नेपालको आर्मी चिफ राजुनाथ पाण्डे निलम्बनमा परेका रहेछन्। तर उनको चित्त दुखाइ के भन्दाखेरि, मेरो चाहिँ आमा अहिले बिरामी हुनुहुन्छ, दिउँसो ड्युटी गर्छु, बेलुका आमालाई हस्पिटलमा कुर्छु, यस्तो बेलामा चाहिँ निलम्बन हेरविचार नगरिकन गरेछ, अलिकति चाहिँ संवेदनशील भइदिए भए हुन्थ्यो भन्ने खालको चाहिँ नेपालको आर्मी चिफको चाहिँ कुरा रहेछ। अब यो दिदीलाई कुट्ने बेलामा चाहिँ सोधेको थियो र घरमा कोही बिरामी हुनुहुन्छ भनेर? अर्को घटना पनि सम्झाउँछु। एकजना ठेलाको महिला जसले चाहिँ आफ्नो हातमा राखेको स्टिल फेर्नलाई उनलाई 1 लाख रुपियाँ चाहिने, उनले चाहिँ त्यो ठेला व्यापारबाट पैसा कमाएर म आफ्नो हातको उपचार गर्छु भन्दाखेरि घरमा कोही बिरामी छ कि छैन, तिमीलाई केही समस्या छ कि छैन भनेर कुट्ने गरेको थियो। बाटोमा मान्छे लछार पछार गर्दाखेरि घरमा कोही बिरामी छ भनेर सोध्ने गरेको थियो। सुकुम्बासी बस्तीमा डोजर लाउने बेलामा, आतङ्क मचाउने बेलामा तिमीहरूको घरमा कोही बिरामी हुनुहुन्छ कि हुनुहुँदैन भनेर सोध्ने गरेको थियो। आफ्नो घरमा परेपछि त थाहा हुँदो रहेछ त। सबैको त्यस्तै हालत हो। त्यही भएर कामहरू संयमताका साथ विचार पुर्याएर गर्नुपर्छ। तपाईँको मात्र आमा बिरामी हुँदैन नि, सबको आमा बिरामी हुन्छन्, सबको बाउ बिरामी हुन्छ। को कतिखेर बिरामी हुन्छन् थाहा हुँदैन। कानुनले त्यो सबै कुरा चाहिँ तपाईँको लागि हेरिदिनु भए तपाईँले पनि अरूको लागि त हेर्न पर्थ्यो होला नि त।